नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, माउन्टेन संवादमा हामी बिहान चियाको चुस्कीसँगै राजनीतिका गफ, विश्लेषण गर्ने विश्लेषकहरूको विचार र विविध विधामा वार्ता गर्ने गर्छौँ। दर्शकवृन्द, राजनीति मुलुकको विकासका लागि, निकासका लागि र व्यक्तित्व विकासका लागि पनि अपरिहार्य चिज हो। तर राजनीति नै हाम्रो मुलुकको दुर्भाग्य पनि हो, किनभने न हामी निकास निकाल्न सक्छौँ, न हामीले कुनै दिशा दिन सकेका छौँ। त्यसैले यो राजनीतिलाई निखार्नु छ, राजनीतिबाट एउटा विशुद्ध नेतृत्व चयन गर्नु छ र यो चयनका लागि राज्यले अब तल्लो स्तरबाट, स्थानीय निकायबाट चुनाव आरम्भ गरेको छ। हामी आजको संवादमा स्थानीय निकायको चुनाव र मुलुकको राजनीतिक विश्लेषण गर्नेछौँ। हुन त यो विश्लेषण गर्न आज हाम्रो स्टुडियोमा एकजना डाक्टर हुनुहुन्छ, डाक्टर सुरेन्द्र झा। उहाँ व्यवसायले अर्थशास्त्रमा पिएचडी गर्नुभएको छ, आर्थिक क्षेत्रमा पिएचडी गर्नुभएको छ, तर उहाँ राजनीतिमा आबद्ध हुनुहुन्छ। किन राजनीतिमा लाग्नुभयो आफ्नो व्यवसाय छोडेर, उहाँले आफैले बताउनुहुनेछ। पहिला उहाँलाई स्वागत गरौँ आजको माउन्टेन संवादमा। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले यो राजनीतिलाई पेसा किन बनाउनु भयो?
हजुर, यो पेसा नै त बनाइसकेको छुइनँ मैले। मेरो पारिवारिक ब्याकग्राउन्ड पनि राजनीतिक ब्याकग्राउन्ड हो। मेरो पिताजी नेपालमा प्रजातन्त्रको लागि जीवनभरि लड्ने मान्छे हुनुहुन्छ। मेरो घर सिराहा जिल्लाको 5 नम्बर क्षेत्र मिर्चैयामा हो र पारिवारिक पृष्ठभूमिले पनि बच्चैदेखि अलिकति यसमा इन्ट्रेस्ट रुचि बढ्दै गयो। विद्यार्थी राजनीतिमा म संलग्न भएँ। नेपाल विद्यार्थी सङ्घबाट मैले राजनीति सुरु गरेको हो। विद्यार्थी राजनीतिमा हुँदाखेरि पनि मैले जिल्लादेखि कलेजदेखि लिएर केन्द्रसम्मको नेतृत्वमा पुग्ने अवसर पाएँ। पछिल्लो समयमा यहाँले भन्नुभयो जस्तै राजनीतिले धेरै कुरो बिगारेको छ हाम्रो मुलुकमा। यस्तो परिस्थितिमा मैले राम्रै करियर थियो मेरो, मैले व्यावसायिक रूपले धेरै राम्रो गरिराखेको थिएँ। मल्टिनेसनल ब्याङ्कमा म आबद्ध थिएँ, एबिएन एम्रो ब्याङ्कमा, र त्यसपछि त्यो छोडेर नेपाल फर्केँ। म शिक्षण पेसामा आबद्ध भएँ। नेपालको धेरै प्रतिष्ठित कलेजहरूमा मेरो आबद्धता छँदै थियो। के अनुभव भयो भने अलिकति यहाँले भन्नुभयो जस्तै राजनीतिमा जुन समस्याहरू छ त्यसलाई अलिकति भए पनि, थोरै भए पनि मेरो तर्फबाट त्यो विकृति विसङ्गतिहरूलाई कम गर्न सकिन्छ कि भनेर चाहिँ नि एउटा उद्देश्यले म यसमा आबद्ध भएको हुँ। र यहाँले भन्नुभयो जस्तै अझै पनि मेरो जीवनशैली बाँच्नको लागि जीविकोपार्जनकोमा चाहिँ मैले चाहिँ 24 आवर्समा केही घन्टा म व्यक्तिगत रूपले काम गर्छु र त्यो काम गरेको आधारमा मैले मेरो छोरो छ एकजना, मेरो श्रीमती पाल्ने काम मैले गर्नुपर्छ भन्ने मलाई अनुभव छ र बाँकी समय चाहिँ मैले मेरो मुलुकको लागि खर्चिनुपर्छ भन्ने मलाई लाग्छ। म एउटा सम्झिन्छु।
तपाईँले अध्ययन गरिरहँदा तपाईँले कलेजमा विद्यार्थी जीवनमा राजनीति गरेँ भन्नुभयो, पृष्ठभूमि मेरो राजनीति हो, मेरो पारिवारिक पृष्ठभूमि भन्नुभयो।
हजुर हजुर हजुर,
तपाईँले किन पोलिटिकल साइन्स नपढेर चाहिँ अर्थशास्त्र पढ्नुभयो र किन पिएचडी गर्नुभयो त?
यो राम्रो
पोलिटिकल साइन्समै गरेर चाहिँ नेता हुनुपर्थ्यो नि।
हो, यो राम्रो क्वेसन गर्नुभयो। पोलिटिकल साइन्स पढ्दाखेरि चाहिँ हुन्थ्यो, इन्ट्रेस्ट चाहिँ छँदैछ, अहिले पनि केही बिग्रिएको छैन। सायद पछिल्लो समयमा म त्यो विषयलाई अगाडि बढाउँछु। अध्ययन अनुसन्धान मैले एमबिए, एमफिल, पिएचडी मैले गरेँ। त्यो अर्थशास्त्रमा अथवा फाइनेन्सियल लाइनमा मैले गर्नुको कारण के थियो भने नेपालको पोलिटिकल इन्भाइरोमेन्टमा तपाईँको एक से एक धुरन्धर त्यागी व्यक्तित्वहरू हामीभन्दा अगाडिको जेनेरेसनमा हुनुहुन्थ्यो। तर के भयो भने त्याग गर्ने, आन्दोलन गर्ने, सेक्रिफाइसेसहरूको चाहिँ नि सीमै रहेन, ज्यानै समेत आहुति गर्ने मान्छेहरू भए यो देशमा। तर राजनीतिक क्षेत्रलाई अलिकति व्यवस्थापकीय स्किलको अभाव छ कि भन्ने मैले महसुस गर्छु। नेपालको थुप्रै राजनीतिक दलहरू छन्, तिनीहरूको तपाईँ केन्द्रीय कार्यालयमा जानुभयो भने केन्द्रीय नेताहरूको चाहिँ नेतृत्व तहको नेताहरूको सेक्रेटरिएटहरू हेर्नुभयो भने त्यो व्यवस्थापन नपुगेर, सूचना प्रवाह चाहिँ ढङ्गसँग नभएर, अध्ययनशीलताको अभाव देखिने र अर्गनाइजेसनल स्ट्रक्चर पनि हजुरको एकदम टल स्ट्रक्चर बनाइदिने र त्यसले गर्दाखेरि अलिकति के हुन्छ भने नेतृत्वमा, नेतामा र एउटा कम्पनीको सिइओमा चाहिँ परिवर्तन नदेखिने जस्तो अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि मैले व्यवस्थापनमा अध्ययन गरेँ, एउटा विद्यार्थी छु म व्यवस्थापन संकायको, अर्थशास्त्रको, यहाँले भन्नुभयो जस्तै यो अनुभवले, यो ज्ञानले मैले मेरो ठाउँबाट मेरो मुलुकलाई कतिको योगदान दिन सक्छु भन्ने पनि एउटा ध्येय छ मेरो। म कतिको सफल हुन्छु त्यो समयले बताउला। अर्को एउटा कुरा के छ भने तेस्रो मधेस आन्दोलन हुँदाखेरि म सिराहामा थिएँ, त्यहाँ एउटा नेतृत्व तहकै मध्ये को एकजना मान्छे म पनि हो। त्यहाँ म काठमाडौँ युनिभर्सिटीमा डिनलाई मैले लेखेको इमेल म अझै सम्झिन्छु। उहाँलाई मैले के भने भने, सर मलाई यो जागिरको एकदम आवश्यकता छ मेरो छोरो र मेरो श्रीमतीको लागि, तर अहिलेको आवश्यकता मलाई मेरो मुलुकको लागि बढी देखियो। मैले हाम्रो देशमा नेपालमा हिमाल पहाड मधेसको एकताबद्ध गर्नलाई, इन्टिग्रेसनको लागि, यो जुन अलिकति तिक्तता बढ्दैछ त्यसलाई घटाउनको लागि हामी जस्तो मान्छेको खाँचो छ सर, म अलिकति यसमा समय दिन्छु, भविष्यमा फेरि तपाईँ कहाँ आउँछु, मलाई भविष्यमा डिस्क्वालिफाई नहुने गरिकन चाहिँ मेरो यो राजीनामा स्वीकृत गर्नुहोला भनेर मैले उहाँलाई लेखेको इमेल म अझै सम्झिन्छु। त्यसले गर्दाखेरि एउटा के छ भने राजनीति सबै कुरो बिगार्यो, सबै बर्बादै भयो भन्ने चाहिँ तबका ठुलै छन्, तर त्यो भित्र छिरेर त्यहाँ चाहिँ सर्भाइभ गरेर त्यसको चाहिँ फिल्डहरू, डर्टहरू सफा गर्ने काममा चाहिँ अलिकति।
तपाईँले राजनीति यो तराई मधेस लोकतान्त्रिक पार्टीको तपाईँ सहमहामन्त्री पनि हुनुहुन्छ।
हजुर
तपाईँले त्यो पार्टी जोइन गरिसकेपछि त्यो पार्टीमा तपाईँले के विकार फाल्नुभयो र के शुद्धता ल्याउनु भयो त?
हजुर, होइन, यो विकार फाल्ने भन्दाखेरि राजनीति भनेको ठुलो विषय हुन्छ, यसमा चाहिँ तपाईँको धेरै एक्टर फोर्सेसहरू हुन्छ, यसको स्कोप चाहिँ तपाईँको वाइडर हुन्छ। एउटा मैले मेरो तर्फबाट गर्न खोजेको के हो भने मेरो पार्टीभित्र खास भन्नु भने हाम्रो यो मधेस केन्द्रित राजनीतिक दलहरूको लामो इतिहास छैन। 2063 सालमा जब मधेस विद्रोह भयो तत्पश्चात तपाईँको चाहिँ नि पार्टीहरू एउटा चाहिँ नि आन्दोलनबाट आएको छ र एउटा चाहिँ नि गोलबद्ध भए केही साथीभाइहरू र त्यसपछि त्यसलाई एउटा पार्टीको नामाकरण गर्यो र त्यसरी त्यसलाई अगाडि बढाउने प्रयास गरिएको छ। लामो इतिहास त्यसको छैन। जस्तै तपाईँको नयाँ घर भत्काउनु भयो भने कुरा कर्कटहरू कम हुन्छ, किन भन्दाखेरि त्यो चाहिँ नयाँ घरमा त्यति धेरै बसोबास गरेको हुँदैन मान्छेले, विकृतिहरू पनि अलिकति कमै हुन्छ त्यसमा। पुरानो घरमा तपाईँको विकृतिहरू पनि अलिक बढी हुन्छ। त्यस्तै पार्टीभित्र पनि, जस्तै मेरै पार्टीमा यहाँले भन्नुभयो जस्तै मेरो सबभन्दा ठुलो उद्देश्य के हुन्छ भने मैले पार्टीमा काम गर्दाखेरि मैले गरेको काम चाहिँ पिपुलसँग अकाउन्टेबल हुनु पर्यो, वैचारिक हिसाबले मैले मान्छेको मन जित्न सक्नु पर्यो, आफ्नो पार्टीभित्र आफ्नो अग्रज र आफ्नो चाहिँ साथीहरू, सँगसँगैको साथीहरू र आफ्नो कार्यकर्ता साथीहरू। र पार्टीमा लाग्दाखेरि मैले एकदमै तपाईँको चाहिँ यो कहिलेकाहीँ तपाईँको उत्तेजक कुराहरू गर्ने, चिप्लो नाराहरू दिने र त्यो तर्कसङ्गत नहुने, तथ्यसङ्गत नहुने, साथीभाइले जे भन्छ त्यही कुरालाई हो हो होमा लागेर चाहिँ तपाईँको एउटा जमात चाहिँ खडा गर्ने, त्यो विषयमा चाहिँ म चाहिँ एकदम पछाडि छु यसमा। म चाहिँ के चाहन्छु भने मसँग आबद्ध हुनुभएका साथीहरू मेरो पार्टीभित्र मैले जे कुरो जान्दछु त्यही कुरो मात्रै बोल्नुपर्छ, म जे कुरो गर्न सक्छु त्यो कुरो मात्रै मैले बोल्नुपर्छ। मैले साथीभाइको चाहिँ वाहवाही लुट्नलाई उहाँहरूले सुन्न खोजेको चिज मात्रै बोल्नु पनि हुँदैन भन्ने मैले अनुभव लिएको छु। त्यसपछि पार्टीभित्र तपाईँको अलिकति सञ्चारमा, अलिकति तपाईँको कम्युनिकेसन पद्धतिमा, रेकर्ड किपिङमा, मैले अघि नै भने हजुरको अलिकति अध्ययन अनुसन्धान गरेर पार्टीको चाहिँ नि तल्लो स्तरमा गाउँ समाज तपाईँको गाविस स्तरमा लिएर गएर, जिल्ला स्तरमा लिएर गएर, क्षेत्र स्तरमा लिएर गएर यो पार्टीको जुन केन्द्रको जुन एउटा सोच हुन्छ, नेताको जुन एउटा भिजन छ, महन्त ठाकुर जस्तो टावरिङ पर्सनालिटी जसले यो देशको लोकतन्त्रको लागि जीवनभर लड्नुभयो, एउटा त्यागी पुरुष, एकदम तपाईँको चाहिँ शिक्षित व्यक्तित्व, ट्रिपल मास्टर्स एलएलबी गरेको मान्छे, नेपाली काङ्ग्रेसमा चौथो पाँचौँ तहमा उहाँले काम गर्नुभएको व्यक्तित्व, जससँग धेरै लामो अनुभव छ यो देशको चाहिँ विभिन्न पञ्चायतको विरुद्धमा होस् अथवा अहिलेकै सङ्घर्षहरूमा होस् उहाँले नेतृत्वकारी भूमिका निर्वाह गर्नुभएको छ। उहाँको जुन उद्देश्य छ यो मुलुकलाई एकताबद्ध कसरी गर्ने, यो मुलुकमा समानताको सञ्चार कसरी गर्ने, हिमाल पहाड मधेसमा बस्ने गाउँका जनता, एउटा निमुखा जनता जो हुनसक्छ धेरै शिक्षित नहोला, हुनसक्छ धेरै आर्थिक रूपले सम्पन्न नहोला, तर कानुनको दृष्टिकोणमा, देशको राज्य संयन्त्रको दृष्टिकोणमा त्यो सबै समान हुन् भन्ने जुन उहाँको एउटा त्यो ध्येय छ, त्यो उहाँले जुन पुर्याउन खोज्नु भएको छ। र त्योभन्दा पनि अर्को एउटा महत्त्वपूर्ण पाटो मैले यहाँ सम्झेँ, त्यो के हो भने उहाँलाई गान्धीवादी नेता भन्छौँ हामीले। उहाँलाई के लाग्छ भने विश्वमा जति परिवर्तनहरू भएको छ त्यो शान्तिपूर्ण सङ्घर्षले मात्रै सम्भव छ र सङ्घर्षहरू गर्दाखेरि, राजनीतिक सङ्घर्ष गर्दाखेरि शान्तिपूर्ण सङ्घर्ष गर्नुपर्छ। मुलुकभित्रको सङ्घर्ष र मुलुकले गर्ने बाहिरी सङ्घर्षमा चाहिँ धेरै अन्तर छ। भित्र यदि हामीले केही सङ्घर्ष गर्छौँ भने त्यो देशभित्रकै कुरा हो, त्यसमा अलिकति हामी सेन्सिटिभ भएर, गम्भीर भएर धैर्यताका साथ अगाडि बढ्नुपर्छ। कुनै कुरो तुरुन्तै यावत विषयहरू चाहिँ समाधान भएन भने एकदम तपाईँको चाहिँ एकदम चाहिँ अतिवादमा गएर कुनै निर्णय नलिहाल्ने भन्ने जुन उहाँको जुन एउटा ध्येय छ, त्यो विचारहरूलाई मैले सञ्चारित गर्ने प्रयास आफ्नो तर्फबाट गरेको छु।
यो तपाईँले अहिले भनिरहँदा र महन्त ठाकुरजीको नाउँ लिइरहँदा र एउटा गान्धीवादी नेता, आदरणीय नेता महन्त ठाकुरको नाउँ लिइरहँदा हो, राजनीतिमा महन्त ठाकुरको ठुलो योगदान छ, प्रजातन्त्रका लागि उहाँले गरेको त्याग तपस्या अनुकरणीय छ।
हजुर हजुर हजुर,
तथापि अहिले पछिल्लो समयमा यो मधेसवादी दल, मधेस केन्द्रित दलहरूको नेतृत्व गरेर एउटा अग्रज नेताको रूपमा उहाँले गरेको भूमिका सन्तोषजनक छ?
यो सन्तोषजनक मान्नै पर्छ हजुरको। अब के हिसाबले हजुरले भित्र, हजुरको भित्र चाहिँ के गुथी कुरा लुकेको छ मलाई थाहा भएन, हजुरको प्रश्न चाहिँ प्रश्न भएन।
होइन, मेरो प्रश्न के भने अहिले मुलुकले निर्वाचन चाहेको छ र मुलुकले एउटा निकास खोजेको छ। हामी गणतन्त्रसम्म आइपुग्यौँ, हामीले राणा फाल्यौँ, पञ्चायत फाल्यौँ र 47 सालमा त्यत्रो आन्दोलन गऱ्यौँ, शहीद भए कति हाम्रा नेपाली दाजुभाइहरू, 62-63मा त्यत्रो जङ्गलमा बसेका माओवादीहरूलाई चाहिँ के अरे संसदमा लिएर आयौँ, सबै कुराहरू गऱ्यौँ अग्रज नेताहरूकै सहकार्यमा। त अहिले आएर यो मधेस केन्द्रित दलहरूले यो चुनाव गर्न नदिने अनि अलिकति अप्ठ्यारो सिर्जना गर्ने, केही महन्त ठाकुरलाई मैले भनिरहेको छैन, केही मधेस केन्द्रित दलहरूका नेताहरू पनि अलि बढी अतिवादी भएको हो कि भन्ने लाग्दैन तपाईँलाई?
यो यसमा अलिकति हामीले रेट्रोस्पेक्टिभ मेथडबाट हेर्नुपर्छ। यहाँले भन्नुभयो जस्तै नेपालको लोकतान्त्रिकरणमा जस्तै हजुरले भन्नुभयो 10 वर्ष जनयुद्ध पनि हाम्रो देशले भोग्यो। त्यसपछि हामीले 12 बुँदे सम्झौता गऱ्यौँ तत्कालीन राजनीतिक संसदीय दलहरू र माओवादी पार्टीसँग। त्यो 12 बुँदे सम्झौता गर्दाखेरि एउटा प्रमुख पात्र हुनुहुन्थ्यो आदरणीय महन्त ठाकुरजी। उहाँ लामो समय दिल्ली बस्नुभयो। नेपाली काङ्ग्रेसको तत्कालीन गिरिजाप्रसाद कोइरालाको एउटा विश्वास पात्र र एउटा चाहिँ नि विजडम बेस्ट लिडरको हिसाबले उहाँले त्यो भूमिका चाहिँ त्यहाँ निर्वाह गर्नुभएको थियो। त्यसपछि तपाईँको हाम्रो देशमा जब हामीले अन्तरिम संविधान बनायौँ, त्यो अन्तरिम संविधान बनाउँदाखेरि मधेसको जुन एउटा मनोविज्ञान थियो त्यो अन्तरिम संविधानमा अटाएन। त्यसपछि मधेसमा विद्रोह भयो। त्यतिखेर महन्त ठाकुरजी क्याबिनेटको मिनिस्टर हुनुहुन्थ्यो, म यहाँलाई सम्झना दिलाउँ। र उहाँले आफ्नो तत्कालीन सभापति र देशको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग संवाद गर्नुभयो कि यो यो कुराहरूलाई अलिकति इन्कर्पोरेट गरेर हामी अगाडि बढौँ भनेर। म सम्झिन्छु गिरिजा बाबुले के भन्नुभयो भने म मृत्युवरण गर्न तयार छु, उत्तर दक्षिण म सुत्छु, तर यो संविधान, यो अन्तरिम संविधानमा अब जे कुरो लेख्यो लेख्यो, यो फाइनल हो भन्नुभयो। मधेस विद्रोह भयो। त्यसपछि तपाईँको अन्तरिम संविधान कतिपटक संशोधन भयो त्यो यहाँले सम्झिन सक्नुहुन्छ, म त्यतातिर जान चाहन्न। त्यसपछि हामीले संविधान सभाको निर्वाचन गराउने भन्यौँ। संविधान सभाको निर्वाचन गराउँदाखेरि एउटा पक्ष विद्रोही पक्ष थियो माओवादी, अर्को पक्ष चाहिँ खडा भइसकेको थियो मधेसवादी। र त्यसपछि हामीले अन्तर्राष्ट्रिय मित्रको हिसाबले भारतको रोहबरमा बसेर चाहिँ 8 बुँदे सम्झौता गर्यो मधेससँग, मधेसवादी मोर्चासँग। त्यसमा सद्भावना पार्टी, सङ्घीय समाजवादी फोरम जुन अहिले छ त्यतिखेर उहाँ हुनुहुन्थ्यो र तराई मधेस लोकतान्त्रिक पार्टीको अध्यक्ष महन्त ठाकुर। त्यो 8 बुँदे सम्झौता म सम्झिन्छु 64 सालमा भएको हो। त्यसमा टेकेर हामीले संविधान सभाको निर्वाचन गरायौँ। संविधान सभाको निर्वाचन भइसकेपछि मधेसवादी दलले दुईटै संविधान सभामा पार्टिसिपेट भए। अहिले जुन संविधानको यहाँले कुरा गर्नुभएको छ त्यो संविधान निर्माण गर्नमा हाम्रो एकदम ठुलो योगदान छ। हेर्नुहोस्, हरेक समितिमा मधेसवादी दलले राम्रोसँग काम गरे, आफ्नो योगदान दिए। संविधान पनि प्रोग्रेसिभ संविधान बन्नुपर्छ भन्ने धारणा थियो, केही हदसम्म त्यो सम्भव पनि भयो। तर केही कुराहरू यो संविधान जब निर्माण भयो, 8 वर्ष भइसक्यो हामीले गरेको सम्झौताहरू, सम्झौता मात्रै गर्दै गयौँ हामी, तर त्यो सम्झौतालाई लागू गर्नुपर्ने विषयमा खास गरिकन यो देशको ठुलो 3वटा दलहरू चाहिँ नेतृत्वहरू चाहिँ त्यति गम्भीरताका साथ त्यसलाई लिन सक्नु भएन। या त सम्झौता गर्दै गर्दाखेरि उहाँले गलत सम्झौता गरे भन्न सक्नु पर्थ्यो, गर्नु हुँदैन थियो। सम्झौता गरिसक्दाखेरि कुनै व्यक्ति विशेषसँग सम्झौता गरिएको होइन, कुनै पार्टी विशेषसँग पनि सम्झौता गरिएको होइन, त्यो त नेपाल सरकारको प्रमुखको हैसियतले गरिएको सम्झौता हो।
भने जब नेपाल सरकारसँग सम्झौता गरिन्छ, गभर्मेन्टसँग सम्झौता गरिन्छ र त्यसलाई लत्याउने दुष्प्रयास गरिन्छ भने प्रश्न के उठ्छ भने तपाईँको इमान्दारिता कहाँ छ भन्ने कुरा उठ्छ। त्यसपछि तपाईँ कोर्स अगाडि बढ्दै गयो। यो संविधान जब गर्भमै थियो, यो संविधान गर्भमै हुँदाखेरि रक्तपातपूर्ण अवस्था आयो। जब प्रथम ड्राफ्ट बन्यो हाम्रो यो संविधानको, देशभरि तपाईँको चाहिँ नि मेचीदेखि महाकाली 25वटा जिल्लामा काहीँ पनि त्यसले त्यो फर्स्ट ड्राफ्टमा जुन राय सुझाव सङ्कलन गर्न गएको थियो, म सम्झिन्छु यो अहिलेको प्रचण्डजी 1.5 मिनट मिर्चैयामा बस्न सक्नु भएन। मेरो घर हो मिर्चैया, म त्यो आन्दोलनको नेतृत्व गर्ने एउटा पात्र हुँ। उहाँ 1.5 मिनट बस्न सक्नु भएन। उहाँको हेलिकप्टर हावामा 10 मिनटसम्म उडिराख्यो, 10 ठाउँमा अवतरण गर्नु पर्यो। 2000 भन्दा बढी प्रहरीलाई चाहिँ त्यहाँ थुनेर राख्यो त्यहाँको जनसमुदायले त्यो स्कुलमा। माधव नेपाल जस्तो मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्व, उहाँ रौतहटमा बस्न सक्नु भएन। सुन्छु सुन्छु उहाँमाथि आक्रमण पनि भयो, यो सुन्छु। त्यो संविधान जुन गडबडी तपाईँको रक्तपातपूर्ण अवस्थामा लिएर आयो, त्यसपछि अगाडि बढ्दै गयो। तपाईँको जब त्यो संविधान प्रोक्लेम भयो, घोषणा भयो, त्यो दिन वीरगञ्जमा सरकारले आफ्नै जनतामाथि गोली ठोक्यो। आधा मुलुक तपाईँको चाहिँ नि कालो दिवस मनाएको छ, मुलुकको आधा भाग चाहिँ नि दीपावली मनायो। म यहाँलाई भन्न चाहन्छु कि निर्वाचनको विरोधी हो त महन्त ठाकुर? यो देश म एक मिनट, म आउँदैछु, म हजुरलाई आउँदैछु, म आउँदैछु,
होइन, मैले डाक्टर साहबलाई मैले के स्मरण गराउन खोजेको भने हाम्रो त्यो ऐतिहासिक पाटो, महत्त्वपूर्ण मधेस आन्दोलनको पाटो छँदैछ। अहिले हामी एउटा निकास खोजिरहेका छौँ।
म आउँदैछु, निकासकै कुरा गर्दैछु म त्यसैमा आउँदैछु।
त्यो निकासको चाहिँ उपाय के हुन सक्छ? तपाईँ विद्वान भएको नाताले तपाईँसँग त्यो निकासको अवधारणा त होला नि।
एकदम सही भन्नु, म त्यसैमा आउँदैछु। म हजुरलाई के भन्दैछु भने यत्रो यो संविधान बन्दाखेरि एक वर्ष मुभमेन्ट भयो, अहिले पनि सफ्ट मुभमेन्टमा मधेसको जनता छ। मेचीदेखि महाकाली मानव साङ्लो बन्यो, त्यसलाई पूर्व प्रधानमन्त्री भन्ने साथीहरूले माखे साङ्लो भन्नुभयो। मान्छेलाई चाहिँ टाउको र छातीमा गोली हानेर 60 जनाभन्दा बढी मान्छेले हत्या गर्यो। 2 वर्षको बच्चा मरेको छ, वृद्ध महिला मरेको छ, वृद्ध पुरुष मरेको छ, तरकारी किन्न गएको मान्छेलाई गोली हानिएको छ। यो हाम्रै देश हो। त्यो मधेस भनेको 20%, यो देशको भूभागको 20% देखि 25% जमिनलाई हामी मधेस भन्छौँ। आधाभन्दा बढी जनसङ्ख्या मधेसमा बस्छ भने जसरी एकतर्फी ढङ्गले यो संविधान बन्दाखेरि पनि त्यो एउटा ठुलो तबकाको जुन हाम्रो समाज छ, हाम्रो देशको नागरिक, उहाँहरूको मनोविज्ञानले त्यसमा प्रतिनिधित्व भएन र त्यो हुनुपर्छ भनेर सङ्घर्ष गरायो हो नि मधेसले। यो देशमा म बस्दिनँ, यो देश मेरो होइन भनेर कुनै मधेसवादी दलले भनेको छ आजसम्म? मधेसी मोर्चाको कुनै नेताले भनेको छ मलाई नेपाल प्यारो छैन, मलाई नेपाल चाहिँदैन, यो मेरो मुलुक होइन, यो म छुट्टै मुलुक बनाउँछु, यो देशको संविधान जुन बनेको छ त्यसमा मेरो सहभागिता छैन, त्यो मेरो लागि होइन भनेर कसैले भनेको छ? आफ्नै देशभित्र आफ्नो संविधानमा नागरिक समानताको लागि जब जनताले सङ्घर्ष गर्छ र त्यो सङ्घर्षलाई सम्बोधन गर्ने कता कता त्यो मधेसको मुद्दा समाधान गर्छु भनेर म सम्झिन्छु। तत्कालीन अवस्थामा केपी ओलीजीलाई प्रधानमन्त्री हुन चटारो थियो, त्यही भएर एक थान संविधान बनाउनुपर्छ भनेर हतारमा बनेको हो। त्रुटि त्यहाँबाट पनि भएको छ। सुशीलजीलाई राष्ट्रपति बन्नु थियो, त्यो हतारोले उहाँ पनि त्यसमा समर्थन जनाउनु भयो। अहिले प्रचण्डजी बन्नुभएको छ, मधेसकै समस्या समाधान गर्छु भनेर बन्नुभयो। हामीले उहाँलाई मत दिएको छ, हाम्रो सञ्जीवनी बुटीको काम गरेको छ। हामीले मत नदिएको भए सुशील केपीजीको सरकार गिर्दैन थियो र उहाँ बन्नुभयो। तर म यहाँलाई भन्न चाहन्छु, अहिले पनि तपाईँको निर्वाचन किन घोषणा गरिएको छ भने अर्को एउटा आउटस्ट्यान्डिङ प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, उहाँलाई हतार छ, तपाईँलाई चैतसम्मको म्याद दिएको छु, तपाईँ या त छोड्नुहोस् या त तपाईँ यो निर्वाचन गराउनुहोस्, तर म चाहिँ चैतपछि प्रधानमन्त्री बन्छु नै भनेर व्यक्ति विशेषमा गएर जब हामी केन्द्रीकृत हुन्छौँ त मुलुकले त दुर्भाग्य हो यो मुलुकको। हेर्नुहोस्, दुःख जनताले पाउँछ। निर्वाचन हुनुपर्छ, निर्वाचन विरोधी चाहिँ नि मधेसवादी दलहरू होइन। हामीलाई पनि त थाहा छ नि निर्वाचनमा जानु पर्यो, यो लोकतन्त्रको ठुलो गहना हो। जनताले अदावधिक मतबाट चाहिँ नि हामीले त्यहाँबाट पठाउनुहुन्छ। राम्रो काम गरेको छ भने पुरस्कृत हुने हो, नराम्रो काम गरेको छ भने तपाईँको चाहिँ नि जनताले पनिस गर्छ। तर हेर्नुहोस्, हाम्रो संविधानमा हामी संघीयतामा गइसक्यौँ। विश्वमा संघीयता भनेको दुईटा तह हुन्छ, फेडरल र प्रोभिन्स। हामी कहाँ जानेर गरेका छन् या नजानेर गरेका छन्, तीनवटा तहको निर्माण गरिएको छ। त्यो स्थानीय तहको कुरा गर्दाखेरि तपाईँको त्यो स्थानीय तह भनेको जनताको सबभन्दा नजिकको सरकार हो।
त्यसलाई केन्द्रसँग जोडिदिएको छ। स्थानीय तहको चाहिँ आफ्नै संसद हुन्छ।
स्थानीय तहलाई त स्वायत्त प्रदान गरेको छ नि त, स्वायत्त सरकारै हो नि स्थानीय सरकार पनि।
त्यही मैले भन्दैछु, मैले त्यही भन्दैछु, कति प्राविधिक त्रुटिहरू गरिएको छ भने त्यसलाई स्वायत्त सरकार बनाइदिएको छ। स्थानीय तहले कानुन समेत बनाउन सक्ने अधिकार दिएको छ, न्याय दिन सक्ने अधिकार दिएको छ, उसको आफ्नो संसद हुन्छ भने स्थानीय तहलाई केन्द्रसँग जोडिदिएको छ। प्रोभिन्ससँग उसको कुनै सम्बन्ध छैन, प्रादेशिक सरकारसँग कुनै सम्बन्ध छैन भने स्थानीय तहको भूमिमा प्रदेशको चाहिँ भूमिका भन्दाखेरि तपाईँको त्यो इटलीको भेटिकन सिटी जस्तो अवस्था छ। हेर्नुहोस्, इटलीमा भेटिकन सिटी, त्यहाँ 101 जना पोप बस्छन्, त्यो चाहिँ भूमि स्वतन्त्र हो हैन भने जस्तै भोलि गएर प्रदेश आफ्नै प्रदेशमा प्रदेशको जुन कार्यालय हुन्छ त्यो कार्यालय पनि स्वतन्त्र हो, त्यो पनि एउटा कुनै न कुनै स्थानीय निकायको तहको तपाईँको नगरपालिका अथवा गाविसको क्षेत्र भूमिभित्र पर्छ। यसरी चाहिँ गल्तीमाथि गल्ती हामीले गर्दै गएको छौँ। स्थानीय तहको के भन्छ भने संवैधानिक आयोगले यो चाहिँ रिपोर्ट बनाएको छ भन्छ। यदि यो संवैधानिक आयोग हुने हो भने हाम्रो देशमा संसद छ भने उसको रिपोर्ट त संसदमा त तपाईँको छलफलको लागि पेश गरिनु पर्ने हो नि। कहाँ पेश भएको छ? तपाईँले देखिराख्नु भएको छ। संसदमा त पेश गर्न सकेनौँ हामी भने त्यो संवैधानिक आयोग कसरी भयो भन्ने प्रश्न उठ्छ। त्यसको म्याद सकिँदैछ। हेर्नुहोस्, स्थानीय तह जुन अहिले सङ्ख्या निर्धारण गरेको छ त्यो सङ्ख्यामा मधेसको लागि तपाईँको मुस्किलले 25 देखि 28% मात्रै पाउँछ। भनेको मतलब 719 वटा भनेको छ, त्यसमध्ये मधेसले पाउने भनेको मुस्किलले भन्दैछु म तपाईँको 250 वटा जति हो। जबकि मधेस भन्ने जुन 20-22 जिल्लाको हामी कुरा गर्छौँ त्यहाँ यो देशको आधाभन्दा बढी जनसङ्ख्या बस्छ भने सपाट हिसाब गर्नु पर्यो नि। 719 हो भने आधा त्यो जिल्लाहरूमा हुनु पर्यो। सिधा हिसाब हो, त्यसमा कुनै दिमाग लगाउनु पर्दैन, धेरै ठुलो विद्वान हुनु पर्दैन। हेर्नुहोस्, एक मिनटमा आउँदैछु, यो एकदम टेक्निकल प्राविधिक विषय हो।
डाक्टर साहब, होइन, हामी प्राविधिकै कुरा गर्दैछु।
हेर्नुहोस्, हजुर
हाम्रो प्राविधिक कारणले गर्दाखेरि हामी सानो विश्राम लिन्छौँ र यही विषयमा हामी फेरि निरन्तरता दिउँला।
हजुर हजुर,
सानो एउटा विश्राम। आदरणीय दर्शकवृन्द, आजको संवादमा डाक्टर सुरेन्द्र झा, एनर्जेटिक पर्सनालिटी, एउटा विद्वान युवा र तमलोपाका सहमहामन्त्री पनि, उहाँसँगको वार्ता जारी छ। सानो विश्राम। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामी आजको संवादमा डाक्टर सुरेन्द्र झासँग अन्तर्क्रिया गरिरहेका छौँ र सुरेन्द्र झा एकजना युवा र विद्वान व्यक्तित्व, राजनीतिमा पदार्पण गरिसकेपछिको अवस्थामा उहाँले राजनीतिलाई अलिकति शुद्धिकरण गर्न सकिन्छ कि भन्ने अभिप्रेरणा लिएर र त्यो प्रेरणाबाट अगाडि बढ्नुभएको छ र उहाँको विचार, उहाँको संवाद र उहाँका भोलिको भिजन बारे हामी आज संवाद गरिरहेका छौँ। सुरेन्द्रजी, अघि हामी कुरा गर्दै थियौँ मधेसका मुद्दालाई लिएर कि म अलिकति जोड्न चाहन्छु, यो ऐतिहासिक पाटो त आफ्नो ठाउँमा छ र अहिले यो मधेस केन्द्रित दलहरू यो चुनावमा अलिकति नेगेटिभ हो कि भन्ने मनसाय त्यस्तो देखिन्छ बाहिर। यसलाई अलिकति तपाईँले चिरेर मधेस पनि चुनावमा जान तयार छ, मधेस केन्द्रित दलहरू पनि चुनावका लागि तयार छन् भन्ने सन्देश कसरी दिन सकिन्छ?
एकदम एकदम मैले अघि जुन भन्दै थिएँ हजुरलाई, स्थानीय तह पुनर्संरचना जुन आयोगले गरेको कामहरू, सबभन्दा त के छ भने उहाँहरूले लेख्नु भएको छ त्यो रिपोर्टमा कि मधेसको जिल्लाहरूमा हामी पुग्न सकेनौँ, त्यहाँ चाहिँ नि जनभावनाले समेट्न सकेनौँ, वातावरण त्यो थिएन भनेर उहाँले रिपोर्टमै लेख्नु भएको छ। त्यो पनि दृष्टान्त हामीसँगै छ। अर्को कुरा, अहिलेसम्म त सङ्ख्यै फिक्स्ड भइसकेको छैन। अस्ति भर्खर प्रधानमन्त्रीसँग मधेसी मोर्चाको बैठक हुँदाखेरि उहाँले 2 नम्बर प्रदेशमा केही अझै सङ्ख्या थप्छु, उहाँले भनेकै शब्द 25वटा जति थप्छु र 2 नम्बर प्रदेशमा त्यसमध्येको चाहिँ 21-22वटा चाहिँ 2 नम्बर प्रदेशमा र बाँकी चाहिँ पश्चिमको रूपन्देही, कपिलवस्तु लगायतमा चाहिँ थप्छु भनेर उहाँले भन्नुभएको छ। त्यो सङ्ख्या अहिलेसम्म निश्चित भइसकेको छैन। अझ त्यो आयोगले पाएको कार्यदेशभित्र यदि हेर्नुहुन्छ भने हजुरको विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको कुराहरू छ।
जुन नितान्त पोलिटिकल विषय हो, राजनीतिक दलहरूले गर्ने निर्णय हो, यो एउटा आयोगको प्राविधिक टोली समूहले गरेर यो समाधान हुँदैन। जस्तै हजुरको म यहाँ बसेर मुस्ताङको एउटा गाउँको अवस्था के छ भनेर मैले यहाँबाट चाहिँ नि दूरबीन लगाएर सेट गरेर हेर्न सक्दिनँ। म जतिसुकै विद्वान भए पनि, जनसङ्ख्याको अध्ययन गर्ने भए पनि त्यो सम्भव हुँदैन। यो विशुद्ध त्यहीँको राजनीतिक नेतृत्व शक्तिहरूले बसेर चाहिँ एउटा निर्णय गर्ने विषय हो। त्यो पनि हामीले सल्टाउन सकेको छैनौँ। त्यसपछि अब भोटर लिस्टकै कुरा गर्नुहोस्, हामीले दलै दर्ता गरेको छैन, हामीले दलै दर्ता गरेको छैन। अवस्था यस्तो छ हजुरको। इभन भोटर लिस्ट अपग्रेड गर्दाखेरि केही समय सीमाको आवश्यकता पर्छ। 20 वर्षदेखि हामी कहाँ स्थानीय निकाय, त्यतिखेर बडी भन्थ्यो, लोकल बडीको इलेक्सन भएन। एक महिना नहुँदा, 2 महिना नहुँदा चाहिँ त्यो आकाशै खसिहाल्छ भन्ने परिस्थिति यहाँनिर छैन।
एउटा कुरा त अलि सुहाउँदो भएन नि डाक्टर साहब, किनभने दल दर्ता गरेका छैनौँ भन्नुभयो, प्रक्रियामा त जानु पर्यो नि होइन? एउटा राजनीति गर्ने राजनीतिक दलले त्यो राज्यले तोकेको नियम कानुन मानेर दर्ता प्रक्रियामा गएर दर्ता गर्न
मैले भन्दैछु, म आउँदैछु, हो, एकदम सही, एकदम सही भन्नुभएको छ। मैले त्यही निकासको कुरामा आउँदैछु। मैले अहिलेको अवस्था के छ भने मात्रै मैले यहाँलाई जानकारी गराएँ। अब अहिलेको अवस्था हेर्नुहोस्, हामीले त्यो स्थानीय पुनर्संरचना आयोग जुन थियो त्यो आयोगलाई मानेको थिएन सुरुदेखि नै कि यो असंवैधानिक छ, यसले गरेको कामहरू पनि असंवैधानिक छ। टिओआर चाहिँ सरकारले दिन्छ, सरकारले टिओआर निर्माण गर्दाखेरि सरकारको लागि त्यो एउटा सजेस्टिभ डकुमेन्ट हुन्छ, त्यो मान्नै पर्छ भन्ने बाध्यता छैन। उहाँहरू के क्लेम गर्नुहुन्छ कि हामी संवैधानिक आयोग हो। संवैधानिक आयोग हो भने उहाँको रिपोर्ट त संसदमा छलफल हुनु पर्यो, किन संसद त सर्वोच्च निकाय त्यहाँ छँदैछ। यो खालि मैले प्राविधिक त्रुटिहरू मात्रै भन्दैछु। जसले यो संविधान बनाए विश्वको सर्वोत्कृष्ट भनेर उहाँहरूले आज त्यो संविधान लागू गर्नु पर्दाखेरि कतिको अप्ठ्यारो छ भन्ने मात्रै मैले यहाँलाई खालि निवेदन मात्रै गर्दैछु। यो कुराहरूले हामीले नजरअन्दाज गर्न मिल्दैन, पाइँदैन। अब हेर्नुहोस्, वार्ताको नाममा हामीले विगत 5 महिनादेखि वार्ता गर्दैछौँ नेपालको ठुला राजनीतिक दलहरूसँग, कहिले सुशीलजीसँग, कहिले केपी ओलीजीसँग, कहिले प्रचण्डजीसँग, कहिले देउवाजीसँग, कहिले माधवजीसँग।
त्यो वार्ता किन मिल्दैन?
त्यही त मैले भन्दैछु हजुरको, अहिलेसम्म त्यो वार्तामा चाहिँ नि पछिल्लो समय पनि त्यहाँ वार्ता गर्ने ठाउँमा हामी पुग्यौँ भने प्रश्न के गरिन्छ भने उहाँहरूले खोजेको के हो, उहाँहरूको माग के हो, बाबा मागै स्पष्ट छैन भनेर भन्नुहुन्छ। हेर्नुहोस्, लज्जास्पद विषय हो कि यो। अब म यहाँलाई भन्दैछु कि साँच्चीकै निर्वाचनमा हामी जाने हो भने यो जुन संविधान गर्भमै हुँदाखेरि रक्तपातपूर्ण भएर जुन आयो, आइसकेपछि 1.5 वर्ष भइसक्यो लागू भएको छैन। यो संविधान लागू गराउनुपर्छ, यो हामी सबैको दायित्व हो। तर लागू गराउँदाखेरि त सबैको चाहिँ नि त्यो दायित्व सबैले यो मेरो हो भनेर ओन गर्न सक्ने परिस्थिति निर्माण गर्ने कि नगर्ने, सहभागिता हुने कि नहुने, एउटा कोर्स करेक्सनको चाहिँ अवस्था थियो।
सबैको सहभागिता हुनु पर्यो।
मधेसी मोर्चाले मात्रै भनेको गरिदिनुपर्छ भन्ने पनि होइन, काङ्ग्रेसले मात्रै भनेको गरिदिनुपर्छ भनेको पनि होइन, एमाले मात्रै भनेको हुन्छ भन्ने पनि होइन, तर माओवादीले मात्रै भनेको हुन्छ भन्ने पनि होइन। तर केही कुरा त सबैको हुनु पर्यो नि। उहाँहरू आफ्नो नाउँमा लाल पूर्जा चाहिँ दर्ता गरिसक्नुभयो, गोजीमा हालिहाल्नुभयो, खस बाहुन आर्य दशनामी सबैको परिवेशै लेखिदिनु भयो, तर मधेसीको परिभाषा त छुटेको छ त्यहाँनिर, आदिवासीको परिभाषा त छैन, राउटेको परिभाषा त छैन, गनगाईको परिभाषा त छैन, सतारको परिभाषा त छैन। परिभाषित त उनीहरूलाई गर्नुपर्ने हो भने उहाँहरूले आफ्नो चाहिँ नि एकदम लाल पूर्जा लिएर गोजीमा बसिसक्नुभयो। अब उहाँहरूलाई के डर छ भने
तपाईँले
म आउँदैछु, म हेर्दैछु।
डाक्टर साहब होइन, डाक्टर साहबलाई मैले एउटा संविधान मतलब सही गर्दाखेरि अथवा सार्वजनिक गर्दाखेरि हाम्रो पूर्व राष्ट्रपति रामवरणजी हुनुहुन्थ्यो, उहाँले सार्वजनिक गर्नुभयो र मधेसवादी दलहरूले पनि सहमति जनाएका हुन्।
हजुर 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 रामवरणजी,
संविधान आइसकेपछि त्यहाँ त्रुटि छन्, संविधान संशोधनका बाटाहरू छन्, त्यो निकास दिन सक्ने बाटाहरू पनि छन्। त्यो बाटोहरू नपहिलाएर संविधान संशोधनका बाटाहरू हुँदाहुँदै पनि अवरोध मात्रै सृजना गरेर निकास निस्किन्छ।
हामीले अवरोध कहाँ गरेको छौँ? जस्तै भन्नुहुन्छ भने हजुरले भन्नुभयो, तपाईँहरू पनि मान्नुभयो, उहाँहरू 90% बनाएको भन्नुहुन्छ। हामीले त्यो संसदको खेल त हामीले स्वीकारेकै छौँ नि। उहाँहरूसँग 90% थियो र पो उहाँले बनाउनु भयो त। लागू गर्दाखेरि 10%को काँधमा किन हाल्नुहुन्छ त्यो बोझ? लागू गरे भइगयो नि, हामीले कहाँ रोकेको छौँ उहाँलाई? अहिले पनि म तपाईँलाई भन्छु, त्यो निर्वाचनभरि संविधान निर्माण भएको हो नि।
त्यो एउटा कुरा त मान्नुहुन्छ तपाईँ कि मधेसवादी 10 होस्, 5 होस्, 15 होस्, 20 होस्, मधेस केन्द्रित दलहरूको अस्तित्व छ भनेर नै अहिले यो के अरे वितृष्णाहरू र यो किसिमको झन्झट आइरहेको हो नि त।
सर म आउँदैछु। हजुर,
नमानेको त होइन नि, मधेस केन्द्रित दलहरूलाई पनि त त्यो दलको अस्तित्व पनि स्वीकारेर राज्यले वार्ता गरिरहेको हो नि त।
यहाँ राज्यसँग समस्या छैन हजुरको। समस्या कहाँनिर छ भने तीनवटा दलको जुन सिन्डिकेट प्रणाली छ, मधेसलाई हेर्ने दृष्टिकोणमा त्यो तीनवटा दलको नेतृत्वमा जोसुकै बस्नुहुन्छ, कुनै न कुनै खस आर्य बाहुनकै नेतृत्वमा छ त्यो दलहरू। र मधेसलाई हेर्ने दृष्टिकोणमा डिएनए एउटै छ। तपाईँको टेलिभिजनमा म पहिले पनि भने, अहिले पनि भन्दैछु। एउटा मनोविज्ञान के छ भने मधेसलाई अधिकार सम्पन्न बनायो भने त्यो विदेशीलाई अधिकार दिएको जस्तो उहाँहरूको मनोविज्ञान छ। मधेसलाई समानतामा ल्यायो भने हाम्रो राजमुकुट जुन छ त्यो चाहिँ उनीहरूले खोज्छन् भन्ने छ। सुन्नुहोस्, म आउँदैछु।
जनताको हो डाक्टर साहब, शक्ति भने लोकतन्त्रमा शक्ति भने जनता हो नि, होइन?
हजुर हजुर, हो।
मधेस केन्द्रित दलहरूले मधेसका जनताहरूको मन जितेको छ, मधेस केन्द्रित दलहरू मधेसी जनताको पक्षमा छन् भने त्यो के अरे चुनावमा गएर ती जनताहरूको मन जितेर शक्तिशाली पार्टी भएर निस्के भइगयो त।
यो त हजुरले सरकारको प्रवक्ताले भन्नुभएको जस्तै कुरा गर्नुभयो, एकदम सही कुरा हो। हामी जनतामा जानै पर्छ, हजुरले भने जस्तै जनतामा जानै पर्छ। उहाँको मन जित्ने कुरा त छँदैछ, यसमा समस्यै भएन। तर एउटा कुरा म भन्छु, यो देशमा 240 वर्ष पुरानो राज्य सत्ताले हामीले फाल्यौँ, त्यो कुन चाहिँ इलेक्सनले फालेको हो? त्यो त जनविद्रोहले फालेको हो नि, जनक्रान्तिले फालेको हो नि। जब कोर्स करेक्सन गर्नुहुन्छ तपाईँ पोलिटिक्समा भने त्यो जन आन्दोलन जनविद्रोहबाट हुन्छ। आज मधेसले के भन्दैछ भने बिना कुनै कारण, म एउटा कुरा तपाईँलाई भन्छु, मधेसमा कुनै समस्या छैन भने त्यो 60 जना मान्छेले ज्यान किन दिए? मधेसमा कुनै समस्या छैन भने मेचीदेखि महाकाली लाखौँ मान्छे सडकमा किन छन् भने मैले यहाँलाई खालि के मात्रै भन्छु, लोकतन्त्रमा जनताले जिताउनुपर्छ। यहाँ जनताले हराउने दुष्प्रयास गरिँदैछ। आज जुन संविधान हामीले बनायौँ त्यसमा हाम्रो पनि सहभागिता, हामीले रगत बगाएको छौँ बाबा। मैले भने नि, सङ्घीयताको जननी त मधेस आन्दोलन हो नि। 54 जनाले रगत बगाएको छ नि, थालमा हामीले कसैले सजाएर दिएको हो र? होइन नि। भने आजभन्दा 10 वर्ष अगाडि तत्कालीन गिरिजाबाबुले हामीले झुक्न बाध्य गर्न सक्छौँ भने 10 वर्ष पछाडि त मधेसले धेरै शक्ति आर्जन गरिसकेको छ। 24 घन्टामा 10 पटक बाध्य गर्छौँ हामीले। किन भन्दाखेरि यो मुलुक हाम्रो पनि हो। यो मुलुकको संविधानमा हाम्रो मनोविज्ञान, हाम्रो भावना त्यहाँ झल्किनुपर्छ। त्यो भएन भने त्यो संविधान हामी कसरी मान्ने भन्ने प्रश्न छ। इलेक्सनमा जाने, किन नजाने इलेक्सनमा? खालि के मात्रै गर्नु पर्यो भने यो अहिलेको जुन समस्या छ संविधानमा जुन त्रुटि उहाँहरूले आफैले महसुस गरिसक्नु भएको छ। किन काङ्ग्रेसले महसुस गर्यो, यो देशको ठुलो पार्टी हो। अहिले माओवादी पार्टीले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले दर्तै गरिसक्नुभयो भने त विश्वले देखाएको छ नि त्यो संविधानमा त्रुटि छ भन्ने कुरा त अब साबित भयो नि त।
त्यो संशोधन होला नि त अब,
अनि मैले त्यही भन्दैछु, त्यसलाई एउटा सहमतिमा गएर त्यसलाई अगाडि बढाउँ। हप्ता 10 दिन टाइम लाग्ला त्यसमा, सबैजना निर्वाचनमा जाउँ नि त। तर यहाँ के छ भने तपाईँको मैले अघि भने दुईवटा चिजले काम गरेको छु। एउटा के भने एकजना आउटस्ट्यान्डिङ प्रधानमन्त्रीजी हुनुहुन्छ, सिंहदरबारको चाहिँ प्रधानमन्त्री हाउसभन्दा बाहिर उभिराख्नुहुन्छ छाया, उहाँले तुरुन्तै त्यहाँ जानुपर्नेछ। त्यो विगतमा गरेको गल्ती फेरि दोहोरिँदैछ। म यति मात्रै भन्दैछु यहाँलाई, जुन विगतमा द्वन्द्वको बीजारोपण भइसकेको छ त्यसलाई समाधान गर्ने कि यसलाई दूरगामी अझ फेरि द्वन्द्वमा लिएर जाने भन्ने मात्रै विषय छ। अर्को एउटा मनोविज्ञान के छ भने इलेक्सन भएपछि त्यो संविधान लागू भइहाल्छ नि, यो त हामी जसरी पनि गरेर देखाइदिन्छौँ। म एउटा कुरा म यहाँलाई भन्न चाहन्छु, पञ्चायतकालमा पनि इलेक्सन हुन्थ्यो, पञ्चायत त टिकेन। 47 साल पश्चात पनि थुप्रै इलेक्सन हामीले गऱ्यौँ। कुन इलेक्सनको तहत माओवादी पार्टीले हामीले चाहिँ सिट दिएर संसदमा बोलाएको थियौँ?
होइन? यो इलेक्सनमा त संविधानले तपाईँले मानेको, तपाईँले स्वीकार गरेको, तपाईँलाई स्वीकारोक्ति भएको संविधानमा 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने भनेर उल्लेख छ।
म आउँदैछु। ज्ञानेन्द्रले हजुर
यदि त्यो सम्पन्न भएन भने यो संविधान फेल हुन्छ, संविधान कार्यान्वयन हुँदैन, यो लोकतन्त्रको अस्तित्व रहँदैन भनेपछि त्यो महत्त्वपूर्ण हो कि अहिलेको यो के अरे तपाईँहरूको चाहिँ आन्दोलन महत्त्वपूर्ण हो?
हजुर हजुर, म एकदम एकदम राम्रो कुरा। एक त हामीले यो संविधानलाई मानेकै छैन। यहाँले भने जस्तै हामी यो संविधानलाई मानेको भए त हाम्रो छातीमाथि गोली किन ठोकिन्थ्यो र जुन दिन संविधान चाहिँ यहाँ घोषणा भयो, वीरगन्जमा त गोली ठोक्या हो नि त, रगत बग्या हो नि त।
किन सही गर्नुभयो त?
हामी सही गरेको छैन। तपाईँलाई होइन, हामीले सहमति जनाएको छैन।
सहमति त जनाउनु भयो नि।
हामीले के भनेको छौँ भने धेरै कुराहरू यो संविधानमा राम्रो छ, नमिलेको कुराहरू मिलाउँ, यसलाई हामीले ओन गरौँ। यो त हामीले पनि दुई दुईवटा संविधान सभा गरेर यहाँसम्म आएको छौँ नि। त्यसले गर्दाखेरि यो हाम्रो संविधान होइन, हामीले मानेको छैन। म खालि यहाँलाई के मात्रै भन्दैछु भने इलेक्सनले समाधान दिने भए इलेक्सन थ्रु नै हामीले संविधान जारी गरेका छौँ नि। ज्ञानेन्द्रले पनि त इलेक्सन गराएकै थियो नि त। कसैले यहाँ के भन्छ भने सरकारले इलेक्सन गराउँछ। ए बाबा, तपाईँले इलेक्सन गराउनु होला, सेनाले इलेक्सन गराउने होइन। इलेक्सन चाहिँ जनताले र राजनीतिक दलले गराउने हो, सेनाले मत हाल्ने होइन। सेनाको भरमा, तपाईँको पुलिसको भरमा हामीले जुन घुर्की लगाइँदैछ, सेनाले हुने भए पञ्चायत सिद्धिँदैन थियो, सेनाले हुने भए प्रचण्ड आज प्रधानमन्त्री हुँदैन थियो, सेनाले हुने भए ज्ञानेन्द्र आज सिद्धिँदैन थियो, सेनाले हुने भए वीरेन्द्र आज स्वर्गमा हुँदैन थियो।
तपाईँले यसो भनिरहँदा तपाईँ तराईका जनताको मनोभाव बुझ्नु भएको छ?
म भनिरहन्छु एकदम, म भन्दैछु होइन, म एकदम बुझेको छु। म मधेसबाट हिजो छाडी अस्ति भर्खर काठमाडौँ आएको छु, म मधेसमै बस्छु, म मनोभाव मधेसको जनताले के चाहन्छ भने, हजुरले राम्रो प्रश्न गर्नुभएको छ। यत्रो आन्दोलन हामीले गऱ्यौँ, हामीलाई पीडा छ, आफ्नै देशभित्र आँखा अगाडि हामीलाई चाहिँ नि ओझेलमा पारिएको छ। हेर्नुहोस्, अहिले हिजो अस्ति भर्खर प्रचण्डले के भन्नुभयो भने राष्ट्रिय सभाको निर्वाचनमा जुन स्थानीय तहको प्रमुख उपप्रमुखले मत हाल्ने जुन इलेक्टोरल कलेज छ त्यसलाई हामीले संशोधन गर्छौँ, लचक हुन्छौँ भन्नुभएको छ उहाँले। तपाईँहरूले अप्ठ्यारो भएको हरेक विषयमा तपाईँ लचक भइहाल्ने, त्यो गरिहाल्छु भन्ने, तर आम मधेसी जनता, यो देशमा बस्ने आधाभन्दा बढी जनसङ्ख्याको चाहिँ नि भावनालाई तपाईँ हेरेर लचक हुने कि नहुने? मधेसलाई तपाईँ अलग्याएर यो 20% देखिको भूमि र आधा जनसङ्ख्यालाई अलग्याएर, छुट्याएर, होच्याएर, पाखा लगाएर अगाडि बढ्न खोज्नुहुन्छ भने यो समाधानतिर त हामी पक्कै गएको छैनौँ। यसले त आज महन्त ठाकुरको एउटा कोर्स सिद्धिएला, उपेन्द्रको एउटा कोर्स सिद्धिएला, राजेन्द्रको एउटा कोर्स सिद्धिएला, तर यस्तो महन्त, यस्तो उपेन्द्र, राजेन्द्र त हजारौँ छ नि मधेसमा, लाखौँ छ नि भने सधैँ हामी खालि द्वन्द्व मात्रै गरिराख्ने आफ्नो देशभित्र के को लागि भन्दाखेरि तँ ओरिजिनल नेपाली कि म ओरिजिनल नेपाली, यसकै द्वन्द्व गरिराख्ने हामी। एउटा गम्छा ओढ्ने, एउटा पछौडा ओढ्ने, एउटा धोती लगाउने मान्छे चाहिँ मङ्गलगढबाट आएको भन्ने, ढाका टोपी लगाइसकेपछि देश बेच्नेहरू चाहिँ तपाईँको ओरिजिनल नेपाली हुने, दौरा सुरुवाल ढाका टोपी लगाएर हाम्रो राष्ट्रभक्तिमा प्रश्न कसैले गर्नु हुँदैन सर। यो कसैले हामीसँग लाइसेन्स लिनु हुँदैन,
भनेपछि डाक्टर सुरेन्द्र झाले पनि मैले लगाएको जस्तै मैलपुस दौरा सुरुवाल लगाएर मधेसमा उभिन तयार छ, राष्ट्रको लागि
यसमा कुनै शङ्कै छैन, एकदम उभिनै पर्यो। दौरा सुरुवाल लगाएर मैले मधेसमा उभिन तयार छु, यहाँले पनि मेरो धोती कुर्ता गम्छा लगाएर हिमालमा उभिन तयार हुनु पर्यो नि हजुर।
तयार हुनु पर्यो। डाक्टर साहब, यो वार्ता महत्त्वपूर्ण वार्ता र हो, तपाईँका महत्त्वपूर्ण विचारहरू अझै बाँकी छन् र यो प्राविधिक कारण भनौँ अथवा समयको पाबन्दीका कारणले हामीले तपाईँका महत्त्वपूर्ण कुराहरू, धेरै कुराहरू थाती राखेर विगतमा फेरि यस्ता वार्ताहरू गर्ने तपाईँलाई विश्वास दिलाउँदै आजको यो समयमा तपाईँले जुन महत्त्वपूर्ण विचार राख्नुभयो र तपाईँले आफ्नो मधेसका समस्या, मधेसको जनताको नेतृत्व प्रतिनिधित्व गरेर यहाँ जनता सामु आफ्नो विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र हामी विश्वस्त के गर्न चाहन्छौँ भने सञ्चार माध्यम मात्र संवाद सेतु हो, जनता र राजनीतिक दलका बीचको संवाद सेतु मात्रै हौँ हामी। तपाईँहरूका विचार जनता समक्ष पुर्याउने, जनताका समस्या तपाईँहरूलाई सुनाउने र एउटा निकासको वातावरण सिर्जना गर्ने संवाद सेतुको भूमिका हामी निर्वाह गर्छौँ। आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र झा, तमलोपाका सहमहामन्त्री र व्यावसायिक रूपमा उहाँ अध्यापन पनि गर्नुहुन्छ, पढाउनुहुन्छ, शिक्षा दीक्षा दिनुहुन्छ र एउटा विद्वान व्यक्तित्वको हिसाबले उहाँका विचारहरू, उहाँका भोलिका भविष्यका सपनाहरू साकार हुन्। हामी उहाँलाई शुभकामना दिँदै आजको माउन्टेन संवादबाट बिदा चाहन्छौँ। नमस्कार।